शान्ति। आजको मुरली रहेको छ 1/9/2020 को साकार मुरली र आजको मुरलीको सार रहेको छ, मीठे बच्चे बाबा आउनु भएको छ तिमीलाई कर्म कर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म कर्म हुन्छ, पतित भएपछि विकर्म हुन थाल्छ। रिपिट, मीठे बच्चे बाबा आउनु भएको छ तिमीलाई कर्म अकर्म विकर्म गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छ न तब कर्म अकर्म हुन्छ, पतित भएपछि विकर्म हुन थाल्छ। प्रश्न, आत्मामा मेला जन्मनुको कारण के हो? मैला जन्मेको छ भने त्यसको निशानी के हुन्छ? रिपिट, आत्मामा मेला जन्मनुको कारण के हो? मेला जन्मेको छ भने त्यसको निशानी के हुन्छ? उत्तर, मेला जन्मनुको कारण हो विकार। पतित बनेपछि नै मेला जम्छ। यदि अझैसम्म मेला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ, बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सकिँदैन। ओम शान्ति। आजको धारणाको लागि मुख्य सार रहेको छ। फर्स्ट पोइन्ट, योगको अग्निद्वारा विकारहरूको मेलालाई निकाल्नु छ। आफ्नो जाँच गर्नुपर्छ, मेरो बुद्धि विकारतर्फ त जाँदैन। रिपिट, योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। आफ्नो जाँच गर्नुपर्छ, मेरो बुद्धि विकारतर्फ त जाँदैन। नम्बर 2 मा निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै पनि कुनै कुरामा सञ्चय गर्नु हुँदैन। विकर्महरूबाट बच्नको लागि कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। रिपिट, निश्चय बुद्धि बनेपछि फेरि कहिले पनि कुनै कुरामा सञ्चय गर्नु हुँदैन। विकर्महरूबाट बच्नको लागि कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। आजको वरदान, सर्व प्राप्तिको अनुभूतिद्वारा शक्तिशाली बन्ने सदा सफलता मूर्त भव। रिपिट, सर्व प्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने सदा सफलता मूर्त भव। जो सर्व प्राप्तिको अनुभूति मूर्त छन् तिनै शक्तिशाली हुन्छन्। यस्ता शक्तिशाली सर्वप्रतिका अनुभवी आत्माहरू नै सफलता मूर्त बन्न सक्छन्, किनकि अब सबै आत्माहरूले सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोजिरहन्छन्। त्यसैले जब तिमीसम्म सर्वशक्तिहरूको स्टक हुन्छ अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटा स्टोरमा सबै कुरा प्राप्त हुन्छ, तिमी पनि यस्तै बन्नु छ। यस्तो होइन सहन शक्ति छ, सामना गर्ने शक्ति छैन। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, तब सफलता मूर्त बन्न सक्छौ। आजको स्लोगन रहेको छ, मर्यादा नै ब्राह्मण जीवनको कदम हो, कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। रिपिट, मर्यादा नै ब्राह्मण जीवनको कदम हो, कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। आज मातेश्वरीको अनमोल वाक्य रहेको छ, पुरुषार्थ र पार वधले बनेको अनादि ड्रामा। मातेश्वरीको महावाक्य, पुरुषार्थ र प्रारब्ध दुई चिज छन्। पुरुषार्थबाट प्रारब्ध बन्छ। यो अनादि सृष्टिको चक्र घुमिरहन्छ। जो आदि सनातन भारतवासी पूज्य थिए उनै फेरि पुजारी बनेका छन्। फेरि तिनै पुजारीहरू पुरुषार्थ गरेर पूज्य बन्नेछन्। यो उतर्ने र चढ्ने अनादि ड्रामाको खेल बनेको छ। आजको जिज्ञासु रहेको छ, मातेश्वरीजी मलाई पनि प्रश्न उठ्छ, जब यो ड्रामा यस्तो बनेको छ भने यदि माथि चढ्नु छ भने आफै चढिन्छ, फेरि पुरुषार्थ गरेको फाइदा नै के हो? जो चढ्छन् फेरि पनि गिर्छन् भने यति पुरुषार्थ नै किन गर्ने? मातेश्वरीजी हजुरले भन्नुहुन्छ यो ड्रामा हुबहु रिपिट हुन्छ भने के सर्वशक्तिमान परमात्माले सदा यस्तो खेललाई देखेर स्वयं थाक्नुहुन्न? जसरी चार ऋतुहरूमा सर्दी गर्मी, चार ऋतुहरूमा सर्दी गर्मी आदिको फरक हुन्छ भने यस खेलमा फरक पर्दैन? मातेश्वरीको अनमोल उत्तर, यही त खुबी हो यस ड्रामाको, हुबहु रिपिट हुन्छ। र यस ड्रामामा अरू पनि खुबी छ कि रिपिट हुँदा हुँदै पनि नित्य नयाँ लाग्छ। पहिला त हामी आफैलाई पनि यो ज्ञान थिएन, तर अहिले ज्ञान मिलेको छ। त्यसैले जे पनि सेकेन्ड बाई सेकेन्ड चल्छ। हुन त हुबहु कल्प पहिला जस्तै चल्छ, तर जब त्यसलाई साक्षी भएर हेरिन्छ अनि नित्य नयाँ लाग्छ। अहिले सुख दुःखको पहिचान मिल्यो, त्यसैले यस्तो सम्झनु हुँदैन फेल हुनु नै छ भने फेरि पढ्नु नै किन? होइन, फेरि त यस्तो पनि सम्झिए भयो नि, खाना मिल्ने नै छ भने आफै मिल्ने छ, फेरि यति मेहनत गरेर कमाउनु नै किन? यसो त हामीले पनि देखिरहेका छौँ। अब चढ्ती कलाको समय आएको छ, त्यही देवता घराना स्थापना भइरहेको छ भने किन अहिले नै त्यो सुख नलिने? जसरी हेर, कसैले जज बन्न चाहन्छ भने जब पुरुषार्थ गर्छ तब यस डिग्रीलाई हासिल गर्नेछ। यदि त्यसमा फेल भयो भने मेहनत नै बर्बाद जान्छ। तर यस अविनाशी ज्ञानमा फेरि यस्तो हुँदैन। यो अविनाशी ज्ञानको अलिकति पनि विनाश हुँदैन। बरु यति पुरुषार्थ नगरेर दैविक रोयल घरानामा आएनन् भने पनि त्यस सत्ययुगी देवी प्रजामा आउन सक्छ। तर पुरुषार्थ गर्नु अवश्य पर्छ, किनकि पुरुषार्थबाटै प्रारब्ध बन्छ। बलिहारी पुरुषार्थको नै गायन गरिएको छ। अच्छा, आजको मेन सार रहेको छ, मिठे बच्चे बाबा आउनु भएको छ तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ, पतित भएपछि विकर्म हुन जान्छ। अच्छा, ओम शान्ति।